आदरणीय साथीहरू, यति बेला हामी यता पहाड घरको छेउमा यो बाँसघारीमा आइपुगेका छौँ। बाँसघारीमा तामाको सिजन हो यो। भर्खरै बाँसका मुनाहरू भर्खरै हुर्कँदैछन्। यो निकै बहुउपयोगी र गुणी तरकारी, अचार जसको लागि पनि निकै बहुउपयोगी मानिने तामा काट्नको लागि आएका छौँ। र तामा खास गरी कुनै स्याहार सम्भार बिना पनि बाँसले हरेक वर्ष तामा चाहिँ दिइराखेको हुन्छ र हामीले निकै उपयोगी हिसाबले यो जडीबुटीको रूपमा पनि र यसलाई औषधिजन्य पदार्थको रूपमा पनि हामीले यसलाई प्रयोग गर्ने गर्दछौँ। म यति बेला तामा काट्नको लागि बाँसघारीमा छु र यो तामा, यसको उचाइ चाहिँ तपाईँले हेर्नुभयो भने लगभग 3 फिट वरिपरिको बाँसको यो तामा छ। यो चाहिँ एकदमै ठिक्क चाहिँ छ, यो धेरै छिप्पिएको अवस्था पनि छैन र यसलाई निकै फेदबाटै हामीले यो तामा चाहिँ यसरी काट्छौँ। ल, यो तामा चाहिँ हामीले यति बेला काटेका छौँ र निकै ठिक्क छ। अब यसलाई यो खोल्छौँ र यस्तै आज हामीले यो बाँसघारीमा झन्डै 6वटा तामा जम्मा गरिसकेका छौँ र अरू पनि केही तामाहरू छन्। यो तामाहरू जम्मा गरेर हामी केही अचार, केही तरकारी लगायतको तयारी गर्नेछौँ र तपाईँहरूलाई पनि तामा यदि आवश्यक छ भने हामी यो चाहिँ बाँसघारी उपलब्ध गराउन सक्छौँ। अब उहीँसम्म ल्याइ पुर्याउन त हाम्रो पनि सीमितता हुन्छ। तपाईँहरू चाहिँ आवश्यक पऱ्यो भने हामीलाई सम्झन सक्नुहुन्छ।